एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Asli Lychee Drink, Pran Lychee Drink.
Namaste and a very good afternoon. यो हो प्रोग्राम टिन टङ, एबीसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङको सेट लिएर शारदा आइसकेको छु, सेटसँगै शारदा। र आजको यो प्रोग्राममा पनि हामी रमाइलो गफ गर्नेछौँ। एबीसी न्युज टेलिभिजनमा जब 2 बजेको न्युज सकिन्छ अनि आउँछ टिन टङ, हामीलाई सधैँभरि साथ दिइरहनु भएको छ। हामी डिफ्रेन्ट सेक्टरका भेरियस गेस्टहरू लिएर आउने गर्दछौँ र जसको लाइफस्टाइल, जसको पर्सनल एक्सपिरियन्स अनि त्यसै गरी चाहिँ विभिन्न खालका चाहिँ उहाँहरूको यो लाइफको पार्टहरूले चाहिँ हामीलाई एक खालको ऊर्जा पनि दिन्छ र रमाइलो गफ हुने गर्दछ टिन टङमा। र हामी टिन एजर्सको लागि स्पेसली टार्गेट गर्छौँ प्रोग्राम। हरेक मान्छेको जीवनमा टिन एज आएको हुन्छ, त्यो क्रस गरेर मान्छे आफ्नो एउटा चाहिँ जीवनलाई सार्थक बनाउनतर्फ लागिरहेको हुन्छ होइन। र आजको यस प्रोग्राममा पनि हामी छौँ। हामीसँग आज हुनुहुन्छ नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा जमिरहेका भिडियो डाइरेक्टर र मोडल, र उहाँहरूसँग कुराकानी हुनेछ आजको टिन टङमा। हामीसँग मोडल दिपेश थापा र सरोज रोशन भट्टराई हुनुहुन्छ, म्युजिक भिडियो डाइरेक्टर। उहाँहरूको कुरा गर्ने हो भने 100 ओभर चाहिँ सङ्ग्सहरू बाहिर आइसकेको छ र अब उहाँहरू एकदम पपुलर पनि हुनुहुन्छ। आज टिन टङमा आइपुग्नु भएको छ गफ गर्नको लागि, उहाँहरूसँगै कुराकानी गरौँ। Welcome to Teen Tongue.
धन्यवाद।
के छ दिपेशजीको हालखबर?
सबै ठिक छ।
बजारमा एकपछि अर्को म्युजिक भिडियोहरू आउट भइरहेको हुन्छ होइन, कस्तो लाग्छ आफूलाई आफ्नै भिडियो हेर्दाखेरि चाहिँ म चाहिँ कुन लेभलमा पुगेछु जस्तो लाग्छ?
हजुर। अब आफ्नो लेभल त अब मलाई दर्शकहरूले भन्ने होइन, मेरो लेभल कतिको छ भनेर। बेस अहिले चाहिँ म अब आफ्नो लेभल ठिकै छ अहिले मेरो, अरूले जस्तो दर्शकहरूले जे भन्छ त्यही हो।
दर्शकहरूले जे भन्छ त्यो के भन्छन् त बुझ्नु भएको छैन?
त्यही हो मेरो अब लेभल ठिकै छ। अब मेरो भिडियोहरू अब आइरहेछ होइन, सबैले राम्रो काम गरिरहेछ भनेर त्यही भएर फिल्मको लागि अब अगाडि जानु भनेर छ साथीभाइहरू त्यही सल्लाह ठिकै छ।
ओके, अब जस्तो जुन अहिले हामीले यो म्युजिक भिडियोको कुरा गऱ्यौँ होइन, म्युजिक भिडियोमा चाहिँ हाम्रो सरोज रोशनजी हुनुहुन्छ
हजुर।
हजुर।
होइन, तपाईँले 150 भन्दा बढी भिडियोहरू डाइरेक्सन गरिसक्नुभयो।
हजुर।
पर्दा पछाडिको मान्छेहरू अगाडि आउनको लागि किन गाह्रो मान्छन् या पछाडि नै बस्न रुचाउँछन्?
होइन, अब पर्दा पछाडि काम गरेपछि त्यही नै बानी हेबिट हुँदो रहेछ कि, अनि फेरि त्यही भएर अरू अगाडि आउनु त्यति नै हुँदैन।
तपाईँले दोहोरी भिडियोहरू बढी डिरेक्सन गर्नुभएको छ है?
हजुर, दोहोरी, आधुनिक, पप सबै किसिम।
दोहोरी, आधुनिक पप दुइटै भयो।
हजुर, सबै किसिमको।
यो फिल्डमा लाग्नको लागि चाहिँ तपाईँहरूलाई कसले प्रेरणा दियो?
अब प्रेरणा भन्दा पनि अब यस्तो भयो कि सुरुमा चाहिँ त्यत्तिकै रहरले छिरेको, बाध्यता त्यो फस्दा फस्दै बाध्यता भएर अहिले चाहिँ यहाँसम्म आइपुग्यो खास। हजुर, रहरले डान्स सेन्टरमा छिरेको, त्यहाँबाट अब यो नसा नै रहेछ कि, यसमा छिरिसकेपछि अब बाहिर निस्कनै नसकिने।
रहरले भन्नुभयो होइन, रहर पनि अब हुन्छ नि। ए हो,
अहिले चाहिँ अब
कति वर्षको उमेर भयो यो फिल्डमा छिर्नु भएको थियो डान्स गर्नको लागि?
म लगभग 22 वर्षको थिएँ होला त्यति बेला।
22 वर्ष हुनुहुन्थ्यो है डान्स सिक्नको लागि जानुभएको?
हजुर। डान्स सिक्नको लागि छिरेपछि त्यहाँबाट अनि तितो सत्यको सन्तोष बराल हुन्छ, अहिले उहाँ युरोपतिर हुनुहुन्छ, उहाँले प्रोडक्सन हेर्नुहुन्थ्यो, उहाँले तितो सत्यमा लगेर अभिनय गराउनु भयो 2-3 पटक। अनि त्यसमा कन्टिन्यू लगभग हजुर बच्चादेखि नै इन्ट्रेस्ट चाहिँ थियो।
ए, अभिनयमा चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट थियो तपाईँलाई? ए ए ए
अनि तितो सत्यमा अभिनय गरेँ, लगभग 4-5 भाग जति अभिनय गरिसकेपछि अनि फेरि यो म्युजिक भिडियोतिर, पहिल्यै म्युजिक भिडियोतिरै लागेको हुनाले, डान्सतिर लागेको हुनाले फेरि यतै आएको हुनाले अनि म्युजिक भिडियोहरू अभिनय गर्दा गर्दै अनि अहिले डाइरेक्सनमा आइपुग्यो।
के भिडियोमा अभिनय गर्दा गर्दै तपाईँलाई बच्चैदेखि अब आर्ट लाइनमा इन्ट्रेस्ट भइसकेपछि त्यही अनुसार चाहिँ तपाईँले आफूलाई प्रिपेयर पनि गर्नुभयो होला नि, मेन्टल्ली फिजिकल्ली होइन, अलिकति राम्रो हुनुपर्छ, अलिकति अरूभन्दा ह्यान्डसम देखिनुपर्छ भनेर, त्यसको लागि चाहिँ के के गर्नुभयो?
हजुर। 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 त्यसको लागि त खासै त्यति प्रिपेयर भएन खास, अब त्यस्तो एम नै थिएन कि यही फिल्डमा लाग्छु भन्ने कुरो, तर टिभीमा देखिनु पाए मात्रै हुन्थ्यो जस्तो चाहिँ फिल हुन्थ्यो होइन।
देखिरहनु भएको छ है अहिले टिन टङमा टेलिभिजनमा।
हजुर, टिभीमा देखिनु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो।
ओके,
अब त्यही हुनाले डान्स सिक्न आएको, तर अब डान्समा राम्रो हुन सकेन। अब फेरि अनि यता टेक्निकल पार्ट लिएको खास।
डान्समा राम्रो हुन नसक्नुको कारण के रहेछ?
हजुर। खै अब आफूलाई सकिनँ म प्रिपेयर गर्न, कम्प्लिटली गर्न सकिनँ म, अब यो फिल्ड चाहिँ मलाई हुँदैन है भनेर म फेरि टेक्निकल पार्टतिर लागेको।
ए, अब कलाकार बन्ने रहर भएर आएको मान्छे होइन, अहिले अब अरूलाई कलाकार बनाउँदाखेरि चाहिँ
हजुर। हजुर।
कहिलेकाहीँ आफूलाई हेर यो ठाउँमा म हुन्थेँ, म हुन सकिनँ भन्दाखेरि कतिको रिग्रेट फिल हुन्छ आफूलाई?
त्यस्तो फिल चाहिँ हुँदैन, आफूलाई गर्व लाग्छ आफ्नो कामप्रति।
हुँदैन? ओके, हाम्रो दिपेशजीको कुरा गरौँ अब होइन, दुवैजना एकअर्कामा चाहिँ साथी अनि त्यसै गरी चाहिँ सँगसँगै काम गर्ने गर्नुहुन्छ,
हजुर। हामी
हजुर।
सहकार्य होइन, अफिस पनि सँगै।
सँगै अफिसमा पनि हो, हामी सँगै अफिसमा उहाँले भिडियो डाइरेक्सन गर्नुहुन्छ। अनि
भिडियो डिरेक्टरको नजरमा दिपेशजी मोडल होइन, कस्तो खालको मोडल हो?
हजुर। म चाहिँ एउटा सिन्सियर, कामप्रति ध्यान राख्ने राम्रो खालको मोडल हो म चाहिँ मेरो नजरमा है।
वाउ, दिपेशजी मक्ख।
होइन, अब त्यो अब डाइरेक्टर साहबले भन्नुभएको कुरा अब त्यो उसको नजरमा त्यस्तै होला होइन। अब अरू डाइरेक्टर पनि हुनुहुन्छ, मैले धेरै डाइरेक्टरसँग काम गरेको छु होइन। अब अरूको नजरमा अब उनी राम्रै होला।
मोडल भइसकेपछि अलिकति अरूभन्दा एक्स्ट्रा अर्डिनरी टाइपले प्रेजेन्ट हुन्छ नि मान्छेहरू होइन, गेटअपदेखि लिएर बोल्ने शैलीदेखि लिएर हरेक कुराहरू डिफ्रेन्ट हुन्छ।
हजुर हजुर हजुर।
अहिले पनि तपाईँलाई अलिकति डिफ्रेन्ट देखिरहेको छु, कपाल हुन्छ नि पुरा मिलाएर, त्यसपछि कानमा मुन्द्रा, हातमा घडी, त्यसपछि यता ब्रेसलेट होइन।
होइन मैले जस्तो अब मैले अब आफूलाई मोडल भएपछि अब एउटा आफ्नो गेटअपहरू सबै ध्यान दिनुपर्छ। त्यही भएर अहिले मैले एउटा नयाँ भिडियोको लागि अहिले मैले यो प्रमोद खरेलको नयाँ भिडियो गर्दैछु, मैले सुटिङ आधी सक्यो। त्यसको लागि चाहिँ मलाई अब ज्यान राम्रो चाहिने भएको मैले 2 मन्थ हुन लाग्यो, मैले है एक्सर्साइज गरेर आफूलाई मेन्टेन गर्दैछु।
एउटा भिडियो खेल्नको लागि 2 महिना तपाईँले
हजुर।
2 महिना जति मैले एक्सर्साइज गरिरहेको छु।
एक्सर्साइज,
अब अलिकति पहिला एउटा भिडियो थियो, अब त्यसमा पहिलो मायाले धोका दियो भने त्यो गीत मैले मोटो चाहिने, अब भद्दा चाहिने भएको म एकदम मोटा थिएँ। अहिले मैले 2 महिनापछि फेरि 2 महिना भयो त्यो सुटिङ सकेर फेरि नयाँ गीतको लागि चाहिँ मैले अब आधी सकेर अहिले फेरि जिम गर्दैछु कि म, किनभने त्यो गीतमा त्यस्तै अब गेटअप चाहिने भएको भएर एकदम आफूलाई बडी सो भएको चाहिने भएर मैले एकदम अहिले जिम बिहान 7देखि म 10 बजीसम्म कन्टिन्यू म जिमै जान्छु अहिले पनि गरिरहेको छु मैले।
त्यति धेरै मेहनत गर्नुपर्छ है। ओके, आजभोलिको जमानामा चाहिँ कस्तो छ भन्दाखेरि म्युजिक भिडियो हो होइन, जसले पनि मोडलिङ गर्न सकिहाल्छ नि, पैसा हाल्यो भिडियोमा मोडल बन्यो होइन, त्यो टाइपको चाहिँ ट्रेन्ड आएको छ।
हजुर हजुर
त्यो टाइपको ट्रेन्ड आइरहेको बेलामा तपाईँले यति धेरै एक्सर्साइज गरिरहनु भएको छ भनेर सुन्दाखेरि कसैलाई पनि अचम्म लाग्छ होला है, मलाई जहाँसम्म लाग्छ अहिलेको त्यो ट्रेन्डै त्यसरी चलिरहेछ।
हजुर हजुर हजुर
घर घरमा म्युजिक भिडियो डिरेक्टर, मोडल होइन, हरेक कुराहरू चाहिँ अहिले एकदम एक्सेस बढ्दै गएको छ नि त टेक्नोलोजीको कारणले गर्दाखेरि है।
हजुर हजुर हजुर।
ओके, यो टेक्नोलोजीको कारणले गर्दाखेरि प्रोफेसनली लाग्ने मोडलहरूलाई चाहिँ कतिको प्रभाव परिरहेछ, कतिको नेगेटिभ इम्प्याक्ट परिरहेछ?
प्रभाव होइन, प्रभाव पार्छ। किन भन्दा अब उनीहरू कस्तो हुन्छ नि, एउटा भिडियो खेल्छन्, दुईवटा भिडियो खेल्छन्, उनीहरू आफ्नो काममा गइहाल्छ, ब्याक भइहाल्छ। जस्तो हामीलाई अफर आएको गीत पनि अब उनीहरूले पैसा हालिदिन्छ भने जस्तो अब सिङ्गरहरूलाई उनीहरूलाई आफ्नो एउटा भिडियो बनाउन लगानी गरेको हुन्छ, उसलाई त लगानी परेन नि त, सजिलो भयो नि त नयाँ भिडियोले गर्दाखेरि।
ओके ओके,
अनि हामीलाई त हामी ब्याक हुनु पऱ्यो। त्यही कारणले गर्दाखेरि नै अब नयाँ नयाँ
तपाईँ फर्स्टमा आउँदाखेरि पैसा हालेर मोडल बन्छु भनेर आउनुभयो कि तपाईँको कलाले तपाईँलाई चाहिँ यो फिल्डमा ल्यायो?
कला यस्तो हो। यो फिल्ममा चाहिँ कस्तो भन्दा मेरो साथी हुनुहुन्छ एउटा एकजना शीतल केसी हुन्छ, उहाँ राई शर्माको दुई चिन्छ है, सबैलाई थाहा भएको कुरा हो।
यस,
उहाँ चाहिँ मेरो 61देखि साथी हो भएर म हामी सँगै हिँड्थ्यौँ।
ए
उसले अब उसको सुटिङमा पनि प्रायः हिँडिरहन्थ्यो, गरिरहन्थ्यो। गर्दा गर्दा आएर उहाँले नै आफैले ल ठिक छ सर, तपाईँ पनि एउटा भिडियो गर्नु नि त, म कुरा गर्छु डाइरेक्टर साहबमा भन्दाखेरि हाम्रो कुमार केसी सर हुनुहुन्छ, उहाँसँग भेट गरेर गराइदियो। त्यसपछि एउटा भिडियो खेलेँ, खेलिसकेपछि अब कुमार सर अब डाइरेक्टर सर नजिक भएपछि उहाँले नै मलाई अरू अरू गीतमा मोडलिङ यसरी चाहिँ म अगाडि बढेको हो कि यसरी।
ए त्यसरी अगाडि आउनु भएको। ओके, अब डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, म्युजिक भिडियो डिरेक्टर होइन।
हजुर।
तपाईँले मोडल छान्दाखेरि, गीत छान्दाखेरि चाहिँ आफ्नो आफूलाई सुट हुने खालको छान्नुहुन्छ कि जुनसुकै आए पनि म यसलाई फेस गर्छु भन्नुहुन्छ?
होइन, अब यस्तो यो छान्छु, अब यो छान्छु ऊ छान्छु भन्ने नै हुँदैन नि यहाँ। अब मैले छोडेँ भने अर्कोले गरिहाल्छ नै होइन।
गरिहाल्छ, गाह्रो त्यहाँ छ।
मैले यतिमा डिल गरेँ, अब कामको हिसाबले अब जस्तो आए पनि गर्नुपर्ने हुन्छ, मोडल जस्तो भए पनि हुन्छ।
जस्तो आए पनि गर्नु त हुन्छ होइन, तर त्यसलाई चाहिँ मैले कम्प्लिट गर्न सकेँ कि सकिनँ, पर्फेक्सन आयो कि आएन भन्ने कुरा हुन्छ नि है।
हजुर। हजुर, त्यो चाहिँ हुन्छ। अब पर्सन चाहिँ आफूले कति दिन सकिन्छ अब त्यो त्यसमा भर पर्ने कुरा नै हो।
आफूले भिडियो, ओहो, आफैले डाइरेक्सन गरेको भिडियोबाट आफै कतिको सन्तुष्ट लिनुहुन्छ?
अब सन्तुष्ट त लिन्छु आफूले गरेको काममा, त्यही पनि अब अरूले जजमेन्ट गरिदिएर हाम्रो दर्शकहरूले जजमेन्ट गर्दा चाहिँ खुसी लाग्छ।
खुसी लाग्छ।
भिडियो राम्रो छ है भनेर प्रतिक्रिया दिनुहुन्छ, त्यही नै खुसी लाग्छ।
ओके, टिम टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। तपाईँ अर्थात् जो कोही पनि यो ग्ल्यामर सेक्टरबाट टाढा रहन सक्दैन होइन, र जति जति बेला झन् यङ एज त्यो 9-10 मा पढ्ने बेला हुन्छ, त्यो टाइममा त झन् स्क्रिनमा हेर्ने, अब पहिलाको जमाना हो भनेदेखि टेलिभिजन हेर्ने चलन थियो, तर अहिलेको जमानामा हात हातमा मोबाइल हुन्छ, भिडियो त्यहीँबाट डाउनलोड गर्ने, म पनि यस्तै गर्छु भन्ने त्यो भिडियोहरू अपलोड गर्ने क्रम एकदम धेरै बढिरहेको हुन्छ।
हजुर।
आफै डाइरेक्सन गर्ने होइन, आफै आर्टिस्ट पनि बन्ने त्यो चलन रहेको छ होइन। त्यसपछि तपाईँको पालामा चाहिँ कस्तो थियो भन्नुहोस् त?
हजुर। मेरो बारेमा अब भर्खरै भर्खरै सुरु भएको, म पनि धेरै 6-7 वर्ष भयो यो फिल्डमा लागेको होइन मेरो।
फिल्डमा 6-7 वर्ष त भयो तपाईँ लागेको, तर अलि लेट आउनुभयो होला होइन।
हजुर हजुर।
जब तपाईँ स्कुल पढ्नुहुन्थ्यो त्यो बेलामा पनि अरूहरूको अगाडि त म अरूभन्दा अलिकति डिफ्रेन्ट बन्छु, अरूभन्दा म अलिकति राम्रो हिरोइजम देखाउन सक्छु भन्ने खालको चाहिँ एक्टिभिटिज देखाउनुहुन्थ्यो होला नि
हाम्रो पालामा चाहिँ अब त्यस्तो मोबाइलहरू त थिएन है, त्यही पनि अब हिरोइजम चाहिँ भन्दा साथीहरूको सर्कलमा मैले त्यही अब फुटबल खेल्यो भने अलिकति आफू क्याप्टेन बन्ने होइन।
होइन? साथीहरूको बिचमा सर्कलमा
अब जस्तो अब कुनै प्रोग्रामहरू के गर्यो भने आफू अब त्यहाँनिर अब मेन क्याप्टेन जे कुरा पनि म क्याप्टेन बन्थेँ। जस्तो अब स्कुल लेभलमा पनि जहिले पनि अब मोनिटर भयो, त्यसरी गर्दा म पढाइमा पनि राम्रो थियो, त्यही भएर म मोनिटरहरू यताउता गरिरहन्थेँ आफूलाई। त्यो त्यसरी नै मैले म फर्स्ट बोयहरूसँग पनि मेरो राम्रो टर्म थियो होइन, राम्रो पढाइ पनि राम्रो थियो, त्यही भएर सबै।
पढाइ राम्रो त भन्नुभयो, तपाईँले एसएलसी कुन डिभिजनमा पास गर्नुभएको थियो?
मैले सेकेन्ड डिभिजन गर्छु।
राम्रो पढाइ भएको मान्छे सेकेन्ड डिभिजन?
होइन, अब यस्तो हुन्छ, अब त्यो बेलामा सेकेन्ड डिभिजन भनेको धेरै राम्रो हो, एसएलसी पास गर्न चाहिँ राम्रो हो।
त्यो बेलाको सेकेन्ड डिभिजन नै फेरि
एउटा बेला कस्तो हुन्छ मैले पहिला सुरुमा होइन, म त्यो बेलामा एसएलसी दिने बेलामा चाहिँ कस्तो छ भने सबैजना पढ्थे एकदम फर्स्ट भएर।
थर्ड डिभिजन त भ्यालु हुन्थ्यो।
त्यो बेला मलाई चाहिँ जिम गर्ने रहर थियो त्यो बेलामा है। म चाहिँ एकदम जिमहरू गर्ने त्यो गर्ने, पढाइमा त्यति खासै ध्यान दिन्न नदिने, हिरो बन्ने भन्ने एउटा सोच हुन्थ्यो आफूलाई, मोडलिङ गर्छु भन्ने सोच हुन्थ्यो। त्यही भएर त्यो बेलामा आफ्नो एउटा प्रब्लम पनि थियो, त्यही भएर अब सेकेन्ड डिभिजन थियो, जस्ट खुसी नै छु त्यसमा नि।
ओके, डाइरेक्टर साहबको नि कुरा सुनौँ न त, स्कुल पढ्दाखेरि कस्तो हुनुहुन्थ्यो तपाईँ, पढाइ कस्तो थियो?
हजुर, म चाहिँ एकदम लजालु, कसैसँग बोल्नै नसक्ने।
अहिले पनि तपाईँ लजालु हुनुहुन्छ, एकदम लजाइरहनु भएको छ, यहाँले देखिरहनु भएको छ म्युजिक भिडियो डिरेक्टर लजाउँदाखेरि चाहिँ भिडियो कसरी डाइरेक्सन गर्ने होला भन्ने पनि हुन्छ नि।
हजुर, होइन त्यो बेला चाहिँ अब कामको यो काम हो भन्ने चाहिँ हुन्छ, तर अब इन्टरभ्यू चाहिँ फर्स्ट टाइम दिइरहेको छु, त्यही भएर पनि अप्ठ्यारो भइरहेको छ।
तपाईँको यो काम पनि के भन्छ, यो पनि काम हो।
तै पनि अब फर्स्ट टाइम भएको हुनाले अलिक गाह्रो भइरहेको छ मलाई चाहिँ, अलिक अनकम्फर्टेबल भएको छ।
ओके, नो प्रब्लम। ओके, एकदम कम्फर्टेबल फिल गर्नु होला, किनभने मानव तपाईँले मलाई डिरेक्सन दिँदै हुनुहुन्छ स्क्रिनमा क्यामेरा फेस गर्नको लागि, सोचौँ न।
हजुर हजुर।
ओके, तपाईँको पढाइको कुरा गर्दै थिएँ म,
मेरो पढाइको बारेमा म चाहिँ अब गाउँमा जन्मेको मान्छे, उहीँ पर्वत पाङ्ग्राङ भन्ने ठाउँमा जन्मेको।
कुन गाउँ हो? ए ए
हजुर, अनि त्यहीँबाट एसएलसी पास गरेर काठमाडौँ आएँ।
ए ए
काठमाडौँ आएर +2 पास गरेपछि अनि म 4 वर्ष बाहिर गएको, ए कतारमा गएको थिएँ एकाउन्टेन्टको काम गर्न।
बाहिर कुन कन्ट्री? ए ए
अनि त्यसपछि ब्याक भएपछि नै अनि फेरि बल्ल यो फिल्डमा छिरेँ म चाहिँ।
ए अनि तपाईँ विदेश जानु भएको रहेछ त्यत्रो पैसा कमाउनको लागि एकाउन्टेन्ट पोस्ट लिएर होइन, त्यहीँको लाइफ राम्रो थियो होला, कस्तो लाग्थ्यो?
हजुर, राम्रै थियो सन्चै। अब त्यही पनि अब मनले मानेन, नेपालमा गएर के गरौँ, टिभीमा देख्यो कि जस्तो हुन्थ्यो आफूलाई पनि हुन चाहिँ होइन। अब शङ्कर विशी दाईको डान्स हेर्थेँ, अब ढोका लाज लाग्थ्यो कि आफूलाई, अनि उहीँ पनि रुममा ढोका बन्द गरेर डान्स गर्ने यस्तो गर्थेँ गर्न चाहिँ होइन।
ए अँ है,
पछि नेपाल हजुर एक्लै डान्स गर्थेँ, कम्प्लिट हुन सकिएन डान्स चाहिँ।
तर ढोका बन्द गरेर डान्स गर्दाखेरि पनि सकिएन कम्प्लिट पर्फेक्ट है
त्यसपछि अनि टेक्निकल।
डिरेक्सनपट्टि।
हजुर
यदि डान्स तपाईँलाई राम्रोसँग आएको भए होइन, तपाईँलाई भिडियो डिरेक्टर भनेर हामीले बोलाउनु पाउँदैन थियौँ, पुरा हुन्छ नि मोडल, कोरियोग्राफर होइन, डान्सर भनेर बोलाउँथ्यौँ होला।
हजुर। होइन, अब यस्तो छ कि अहिलेको अवस्थामा अब डान्स मात्रै गरेर मोडलिङ गरेर मात्रै बाँच्छु भन्ने अवस्था छैन होइन।
ओहो,
त्यही कारणले नै यो टेक्निकल पार्ट लिनु नै पर्छ, त्यही भएर नै म यो टेक्निकल पार्ट पनि समातेँ।
पर्छ। ओके, दिपेशजी 100 ओभर म्युजिक भिडियोहरू आइसक्यो, अवार्ड पनि पाइसक्नु भयो है, तैपनि दिपेश थापा भनेर त्यति धेरै चर्चा बजारमा धेरै भयो जस्तो लाग्छ कि लाग्दैन?
हजुर, अवार्ड पाएँ मैले।
हुन त मैले भएन भन्दाखेरि कहाँ म यस्तो पपुलर छु भन्नु होला फेरि।
होइन होइन, ठिक होइन, होइन होइन, त्यस्तो होइन। म एक वर्ष अगाडि चाहिँ म पपुलरै थिएँ। मैले धेरै गीतहरू, म दोहोरी गीत धेरै खेलेको थिएँ।
ओहो,
अब यो दोहोरी गीतमा खेलेर म आधुनिक गीतमा छिर्दाखेरि अलिक गाह्रो हुँदैछ मलाई।
यस,
दोहोरी गीतमा खेल्नु हो भने अहिले पनि मैले गरेँ मलाई मान्छेले अब मेरो गीतहरू नयाँ नयाँ आउँछ होइन, गीतहरू मलाई म अब चर्चाहरू मिल्थ्यो। तर मैले दोहोरी गीत छोडेको चाहिँ होइन होइन, अब राम्रो राम्रो गीतहरू खेल्छु, तर जुन पायो त्यो गीतहरू खेलेको छैन कि आजभोलि चाहिँ।
पहिला जुन पाइ त्यही खेल्नुहुन्थ्यो।
अब पहिला चाहिँ अब भिडियो खेल्ने भएपछि जस्तो गीत पनि खेलिदिन्थेँ मैले, खेलेको पनि छु मैले होइन।
ए ओके,
मेरो अब युट्युबमा मान्छेले सबैले भन्छ जस्तो गीत पनि खेल्थेँ कि, तर आजभोलि चाहिँ खेल्दिनँ म, त्यसरी खेल्दिनँ। राम्रो राम्रो सेलेक्ट सेलेक्ट गीतहरू मात्रै खेल्छु कि।
एबीसी न्युज टेलिभिजनको प्रोग्राम टिङ टङ हेरिरहनु भएको छ। हामीसँग म्युजिक भिडियो डिरेक्टर अनि मोडल हुनुहुन्छ। रमाइलो कुराकानी भइरहेको छ। दोहोरी भन्ने बित्तिकै जो कसैले पनि दोहोरी भन्ने गरिन्छ होइन, तर दोहोरी फिल्डमा पनि यति धेरै चाहिँ राम्रो क्रेज छ हामीलाई थाहा छ। तर पनि अहिलेको यङ्स्टरहरूको चासो भनेको चाहिँ बढी पप रक टाइपपट्टि हुन्छ। अनि उहाँले पनि भन्नुभयो आधुनिकमा अहिले लागेको छु भनेर। जस्तो दोहोरीको आफ्नै खालको क्रेज छ होइन,
होइन, एकदम राम्रो छ।
दोहोरीमा खेल्यो अब त्यो मोडल होइन भनेर तपाईँलाई कसले भन्यो र भनेको छैन नि, आफैलाई फिल हुन्छ हो,
त्यो त भनेको छैन मलाई दोहोरी खेलेर होइन, आफूले फिल हुँदैन मलाई दोहोरी गीत एकदम मैले पहिलादेखि मलाई मनपर्ने दोहोरी गीत एकदम मनपर्छ।
टिपिकल आफ्नो भाका होइन,
टिपिकल आफ्नो भाका होइन। जस्तो गाउँतिर गए पनि अब कतै अब पोखरा प्रोग्रामहरूमा जाँदाखेरि मान्छेले दोहोरी गीत भनेपछि मान्छेले चिन्छ कि।
हो नि
अनि अब आधुनिक गीतमा चाहिँ बिस्तारै बिस्तारै चिन्ने हो। तर अब दोहोरी गीतमा चाहिँ कस्तो हुन्छ नि, अब जो पाइ खेलिदिने, जस्तो पनि खेलिदिने। मलेसियाबाट आएर काम गऱ्यो त अब 2 वर्ष 3 वर्ष काम गरेर आएछ भने पैसा अब उसलाई हल्का पैसाहरू पे भिडियो राइटर अथवा कम्पनीलाई पे गर्ने बित्तिकै मोडल भइहाल्ने।
है,
त्यसो भइसकेपछि अनि त्यहाँदेखि मान्छेले मोडल भन्नको लागि चाहिँ आफू एउटा मोडल हुनुको लागि क्षमता चाहिन्छ कि, पछाडि ब्याक भएको छ।
प्रोफेसनल मान्छेहरू पछाडि ब्याक।
मोडलको लागि चाहिँ चाहिने एउटा मान्छेले, कुनै मान्छेले पसल खोलेछ भने उसले पसल खोलेछ कसरी चलाउनु भन्ने आइडिया उसले सिक्नुपर्छ कि। त्यतिकै पसल खोलेर मात्रै हुँदैन, उसलाई इन्कम हुनु पऱ्यो नि कसरी।
अह
मोडल बन्दा पनि मैले सिक्नुपर्छ, यो गर्नुपर्छ भन्ने हुन्छ। सबैजनाले मोडल बन्नु हुँदैन, आफ्नो आफ्नो विधा हुनुपर्छ। कोहीलाई सुट गरेर कोहीले गीत गाउँछन्, कोहीले आएर मोडल बन्छन्, आफू केमा सुट हुन्छ त्यो गर्नु पऱ्यो नि त होइन र। मेरो अहिले स्वर छैन, म गीत गाउनु सक्दिनँ, तर मैले पैसा पे गरेर म गायक बन्न पनि सक्छु।
त्यो छ कि हाम्रो ट्रेन्ड।
बन्ने रहर छैन पैसा तिरेर गायक?
छैन मलाई गायक बन्नु छ, मेरोमा स्वरै छैन, म कसरी गर्नु, म गीत गाउनै सक्दिनँ।
ट्रेन्डको कुरा गरेको अहिले। ओके, ओहो है, अब यसलाई चाहिँ हटाउनु पर्यो।
त्यसरी चेन्ज भएको ट्रेन्डहरू चाहिँ हटाउनको लागि यस्तो हुन्छ। अब कसरी हटाउने, अब सिआरटी पिआरटी अब आएन अहिले बजारमा होइन, अब त्यो आइसकेपछि हामीलाई अलिक फाइदा हुन्थ्यो होला। त्यो ट्रेन्डहरूलाई अब सङ्गीत उद्योग सङ्घहरू अब खोइ सबै ब्याक छन् अहिलेसम्म, मैले मात्रै उठाएर त भएन।
कसै कसैले त आवाज उठाइरहेछन् नि।
आवाज उठाएर खोइ अब कसैले आवाज उठायो भए यस्तो हुन्थेन होला।
ओके, अब म्युजिक भिडियो डिरेक्टर हाम्रो रोशन भट्टराई, यहाँको त दुईवटा नाम छ, सरोज रोशन भट्टराई, किन दुईवटा नाम राख्नु भएको?
हजुर। हजुर। त्यत्तिकै फेसबुकमा सरोज रोशन भट्टराई राखेको, अनि म्युजिक भिडियोमा आएपछि मान्छेले फेसबुकमा खोज्दो रहेछ कि, अनि सरोज रोशन भट्टराई भएर बाध्य भएर भिडियोमा पनि त्यही नाम राख्नु बाध्य।
सरोज रोशन भट्टराई, सरोज रोशन, दुईवटा नाम, कसको नाम तपाईँले जोडेर राख्नु भएको थियो?
हजुर हजुर हजुर। त्यत्तिकै नै अब फेसबुकमा त्यत्तिकै नाम डिफ्रेन्ट बनाउनुलाई सरोज भट्टराई जो पनि भेटिन्छ होइन, सरोज रोशन भट्टराई भनेपछि त कोही भेटिँदैन नि त त्यस्तो नाम भएको, त्यही भएर डिफ्रेन्ट गराउनको लागि राखेँ।
दुईवटा नाम एउटैको राखेर। ए ओके, फेसबुकमा तपाईँलाई कसैलाई नभेटोस् भन्ने थियो?
त्यस्तो चाहिँ थिएन झन् चाहिँ राखियो त्यो डिफ्रेन्ट नाम राख्दाखेरि अब भिडियोमा सबैले पहिला पहिला मैले भिडियोमा पनि सरोज भट्टराई मात्रै राख्थेँ, अनि पछिल्लो समयमा अनि सरोज रोशन भट्टराई फेसबुकमा हेर्दो रहेछ, सरोज रोशन भट्टराई सबैले त्यही भन्ने भएकोले अनि फेरि त्यही नामलाई नै भिडियोमा राख्न थालेको।
ए ओके ओके, अब म्युजिक भिडियो डिरेक्सनको पार्टतर्फ जाउँ। तपाईँले अघि भन्नुभयो म आफै अलिकति साई हुन्छ नि, अलिकति लजालु टाइपको थिएँ भनेर होइन, अहिले पनि त्यही नै हुनुहुन्छ।
हजुर हजुर
सो तपाईँले म्युजिक भिडियोमा रोमान्टिक सिन गराउनुपर्छ, कहिले कहिले एकदम पीडादायी भावुक सिनहरू पनि गराउनुपर्छ होइन, त्यो टाइममा तपाईँले आफूलाई चाहिँ कसरी प्रेजेन्ट गर्नुहुन्छ त?
हजुर।
हिरो हिरोइनलाई मोडल अब मेल फिमेल दुइटालाई सँगै राखेर होइन काम गराउँदाखेरि?
त्यो हजुर। अब प्रोफेसनल आर्टिस्ट हुँदाखेरि त यो छ है सिचुएसन, ए सिचुएसन यो छ है भनेपछि उहाँले बुझ्नुहुन्छ होइन।
ए मोडलहरू आफै रेडी हुनुहुन्छ, आफै सिकेर आइसक्नु भएको हुन्छ?
हजुर, यो यस्तो सिचुएसन छ है भनेपछि प्रोफेसनलहरू त सिकाउनु पर्दैन, नयाँलाई चाहिँ अलिक गाह्रो नै हुन्छ सिकाउनु चाहिँ अलिक।
ए ओके, नत्र भने भिडियो डिरेक्टरहरूलाई के हुन्छ अरे भने अलिकति रोमान्टिक सिन छ भने त्यो सिन चाहिँ भिडियो डिरेक्टर आफैलाई हेर्न मन लागेर पटक पटक त्यही सिन गराएर हुन्छ अरे क्या, टेक नलिकन।
हजुर। होइन, त्यस्तो चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ मबाट भएको छैन, त्यस्तो गर्दिनँ मैले चाहिँ।
यो चाहिँ धेरै सुनिएको कुरा है, कतिपय सिनहरूमा कतिपय डिरेक्टरहरूले त्यस्तो गर्नुहुन्छ भनेको सुने।
हजुर। त्यो डाइरेक्टरलाई लगाउने आरोप मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँ यदि सिरियस हुनुहुन्छ होइन, यदि सिरियस मान्छेले रोमान्टिक त्यो सिनहरू गराउँदाखेरि चाहिँ अब धेरै सोच्नुपर्ने हुन्छ होला नि त, प्र्याक्टिकल्ली नगरे पनि इमेजिन त गर्नु पर्यो होइन?
हजुर। त्यो त अब पहिल्यै नै प्रिपेयर गरेर जानुपर्छ। म फिल्डमा गएपछि वहाँ गएर सोध्ने कुरा हुँदैन कि, घरमै कापीमा सर्ट ब्रेक गरेर म चाहिँ यहाँ गएर यो चाहिँ गर्छु है, यो चाहिँ गर्छु, यो आर्टिस्टलाई यो चाहिँ गराउँछु भनेर रेडी भएर गएपछि अनि त्यो अनुसार गर्दा काममा त्यति गाह्रो चाहिँ हुँदैन।
ओके, एउटा भिडियो डिरेक्सन गरेको कति पैसा लिनुहुन्छ भन्न मिल्छ?
त्यस्तो त अब यति भन्ने फिक्स नै हुँदैन नि, अब हामी त ठेकेदार जस्तै हो नि, एउटा भिडियोलाई लिँदाखेरि म यति 50,000मा यो भिडियो बनाइदिन्छु भनेर लिने, अब आफूले जति बचाउनु सक्यो त्यही अनुसार, कोही 50 60, 50,000 60,000 होइन, हेरी हेरी हुन्छ नि होइन।
ए 50,000 भिडियो बन्छ, मेरो नि एउटा भिडियो बनाउनु छ, बनाउन त। मतलब त्यसको क्राइटेरिया तोकेर।
होइन, इक्जाम्पलको लागि मात्रै 50,000 भने है, अब 50,000मा गरिदिन्छु भने अब आफूले कति खर्च गर्न सकिन्छ, कति बचाउन सकिन्छ भन्ने आफ्नो हातको कुरा हो।
यस। ए है, अनि अहिले चाहिँ प्रोफेसनल लाइफ तपाईँको यो भिडियो डाइरेक्सनको पार्टबाट तपाईँ एकदमै सर्भाइभ गर्न सक्नुहुन्छ, आफू खुसी हुनुहुन्छ?
हजुर। हजुर। आफूलाई अहिले आत्म खुसी छ, आत्मसन्तुष्टि छ, त्यही नै ठुलो कुरा हो।
दिपेशजी के छ तपाईँको चाहिँ?
होइन, मलाई त ठिकै छ, म अब यो फिल्डमा लागेको नि अब मलाई त ठिकै छ, म सन्तुष्टि छु।
ओके, तपाईँ मोडल हुनुहुन्छ होइन, अपोजिट तपाईँको अगाडि त थुप्रै मोडल, फिमेल मोडल आउनुहुन्छ होइन, त्यो टाइममा तपाईँले आफूले आफूलाई कसरी सम्हाल्नुहुन्छ?
हजुर। हजुर। होइन, सम्हाल्छु मैले। अब उसले अब डाइरेक्टर साहबले जस्तो दिनुहुन्छ होइन, त्यो म त गर्न सक्छु।
गर्न सक्नुहुन्छ?
म कन्फिडेन्ससँग गरिदिन्छु, मलाई केही पनि
ओके, कहिलेकाहीँ लभ अफेयरका कुराहरू चलिरहँदाखेरि त्यो केटी मेरो छेउमा आएको छ, ओहो सधैँ जिन्दगीभरको लागि मेरो भइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो हुन त्यहाँ एक्टिङ हो होइन, आफू एक्टिङमा भिजिसकेपछि त्यो सेन्सै आउँदैन, त्यो आउँदै आउँदैन।
सेन्सै आउँदैन है। ल, सेन्स आउने बेला तपाईँलाई थियो अरे 15-16 वर्षको उमेरमा फर्स्ट लभ कहाँ भएको थियो भन्नुहोस् त?
फर्स्ट त प्रायः अब स्कुलमै हुन्छ प्रायः जसो होइन, तर त्यस्तो होइन, तर देखेपछि चाहिँ लभ पर्ने मात्रै हुन्छ।
ए हो, देखेपछि लभ पर्ने कसरी?
त्यसपछि ऊ घर जान्छ, भोलिपल्ट आयो फेरि लभ पऱ्यो, त्यति हो खास।
कस्तो अचम्म, देखेपछि लभ पर्ने।
आफूले मन पर्ने हुन्छ नि, अब त्यति हो लभ भन्ने चिज जो पनि 9 10 क्लासमा त्यस्तै हो, हाम्रो पालामा त्यसरी।
ओके, अब अहिले चाहिँ के छ भन्नुहोस् न तपाईँ?
अहिले त के भन्नाले
सिङ्गल, डबल रिलेसनसिप,
अहिले त अब अहिले छैन रिलेसन, कोही पनि छैन अहिले।
single back end, कसैले तपाईँलाई चिया खान, कफी खान, डेट, साथी बाहेकको, साथीभन्दा माथिको कुरा गरेँ मैले।
त्यो त भइहाल्छ नि, साथीहरू टन्नै छ त्यो त म होइन, त्यस्तो कोही छैन, साथीहरू त टन्नै छैन मेरो। अब साथीहरू बोलाउँछ, चियासिया खान्छ, गफ गर्छ, अफिसमा आउँछन् गर्छन्, त्यो त भइहाल्छ नि।
हाम्रो
अब कामै त्यही भइसकेपछि अब भेटघाट भइहाल्छ।
ओके, हाम्रो म्युजिक भिडियो डाइरेक्टर रोशनजीको
मेरो चाहिँ अब त्यस्तो लभ पर्ने चाहिँ खासै केही भएन है।
अनि
लजालु हुनाले अब कसैलाई प्रपोज गर्न सकिएन, मन पराइन्थ्यो होला मनबाट होइन, तर अब भन्न सकिएन, त्यस्तै त्यस्तै भयो।
अनि अहिले रिलेसनसिप त्यस्तो केही?
अहिले चाहिँ छैन, अहिले भर्खरै 2 महिना भयो मेरो विवाह भएको।
अनि एकैचोटि एरेन्ज भयो तपाईँको चाहिँ?
हजुर, एरेन्ज म्यारेज हो।
ए ओके, भनेपछि लाइफ एकदम इजी गोइङ।
हजुर।
ओके, रमाइलो कुराकानी भयो। हामी यहाँहरूसँग कुराकानी गरिरहेको थियौँ, तपाईँहरूको लाइफ एक्सपिरियन्सहरू सेयर गऱ्यौँ। अब हिरो बन्दै हुनुहुन्छ ठुलो पर्दामा आउनको लागि, यहाँलाई अल the best होइन।
हजुर हजुर, धन्यवाद,
म्युजिक भिडियो डिरेक्टर हाम्रो सरोज रोशनजीको झन् प्रोग्रेस हुँदै जाओस्,
धन्यवाद हजुरलाई।
बेस्ट विशेष होइन। अब हामी छुट्टिनुपर्छ। Thank you very much.
thank you. अब एबिसी न्युजमा दुई चार शब्द मैले बोल्न पाएँ होइन, अझै मन थियो बोल्न चाहिँ होइन, तर टाइम छैन हामीसँग।
धन्यवाद।
अनि
भन्नुहोस् त, तपाईँलाई भन्न मन लागिहाल्यो एउटा कुरा केही छ?
मलाई भन्न लागि के भन्छ, नयाँ मान्छेहरू जुन आर्टिस्ट हुन्छ एकदम बुझेर आइदिनु भन्न चाहन्छु।
यस
जस्तो हामी जस्तो मान्छेलाई एकदम गाह्रो भइरहेको छ अब अगाडि बढ्नको लागि।
है, प्रोफेसनल्ली।
मलाई पनि, मैले पनि धेरै कुराहरू सिकेर आएको छु म होइन, म मिहिनेत गर्छु कि यसो फिल्मको लागि। त्यही भएर अब नयाँ मान्छेहरू चाहिँ जस अब सिकेर बुझेर आइदिनु भन्न चाहन्छु। जो पनि मोडल बन्ने त्यो होइन कि त्यो नहोस्।
Thank you so much. यति बेलासम्म हामी टिनटङ प्रोग्राममा रहेका थियौँ। अब भने शारदाले जाने बेला भइसक्यो। टिनटङको यो रमाइलो कुराकानी लिएर हामी फेरि अर्को दिन पनि आउँछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि टिनटङबाट जान्छु शारदा, बाई बाई।
त्यही होइन, टाइम गयो त 10 मिनट जस्तो लाग्यो तिमीले।
मेरो मोबाइल खै?
छोटो लाग्यो।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.